अब यो मे दिवस है, मे दिवस भनेर मनाइन्छ। मे फर्स्टमा मनाइने हुनाले, हरेक वर्षको मे फर्स्टमा मनाइने हुनाले यसलाई मे दिवस भनिएको हो होइन। यो अब यसको पनि अब इतिहास छ, एउटा गौरवमय इतिहास छ होइन। र मे दिवसलाई श्रमिकहरूको चाहिँ एउटा महान चाडको रूपमा मनाइन्छ। र तिनवटा कुराहरू, श्रमिकको एकता, वीरता र सङ्घर्ष, तिनवटा शब्द यसभित्र अन्तर्निहित रहेको छ होइन। मे दिवसको दिन सबै श्रमिकहरूलाई एक ठाउँमा आउनको लागि प्रेरित गर्ने दिनको रूपमा, अनि मे दिवस जसले अब श्रमिकहरूले आन्दोलन गरे, बलिदान गरे, सङ्घर्ष गरे, वीरताको चाहिँ के भने गाथालाई सम्झने दिनको रूपमा र आफ्ना हक अधिकारका लागि सङ्घर्ष गरेर अगाडि बढ्ने होइन। तिनवटा कुराहरू, एकता, वीरता र सङ्घर्षको रूपमा मनाउने गरिन्छ। यो कहिलेदेखि सुरु भयो त भने 1890देखि सुरु भयो। र यसको पछाडि नै 1886मा अमेरिकाको सिकागो सहरका मजदुरहरूले मे फर्स्टमै, 1886को मे फर्स्टमै, अब त्यहाँ त अमेरिकामा त ठुलो एउटा शोषण थियो होइन, 18 घन्टासम्म काम गर्नुपर्ने कारखानामा होइन, कुनै उनीहरूलाई त्यहाँ सेवा सुविधा थिएन, न्यूनतम पारिश्रमिक थियो होइन, केही पनि थिएन नि त। र त्यस्तो भएपछि अनि अत्याचार भएपछि अब त्यो कारखानामा काम गर्ने मजदुरहरू सडकमा उत्रिए। हेर्नुहोस्, उत्रिएर भनिन्छ करिब 5 लाख, अब आजभन्दा हेर्नुहोस् 137 वर्ष अगाडि 5 लाख तपाईँको जुन मजदुरहरू सडकमा उत्रिएर के भने 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा विश्रामको माग राखेर तपाईँको चाहिँ नि सडकमा उत्रियो। तर त्यहाँ सिकागो सरकारले चाहिँ, अमेरिकाको सिकागो सहरको सरकारले चाहिँ त्यो आन्दोलनलाई देखिसकेन, पुरा गोलीका फर्राहरू पर्राहरू छुट्याउने काम गर्यो र ठाउँको ठाउँ तपाईँको चाहिँ यो 14 मेमा गएपछि तपाईँको चाहिँ लगातार आन्दोलन भयो। त्यहाँ थरै भयो हेर्नुहोस्, 6 जना श्रमिक नेताहरूको हत्या भयो, गोली लाग्यो। र के भनिन्छ भने त्यो श्रमिकहरूलाई त्यति धेरै गोली लाग्यो कि रगतको त के छ भने त्यो हाल जस्तै भएर त्यो सिकागो सहरका चाहिँ मतलब सडकमा चाहिँ रगतकै खोलो जस्तो बग्यो भन्ने ढङ्गले इतिहासमा त्यसरी लेखिएको छ। यस्तो भएर लगातार उनीहरू 86देखि 87, 88, 89सम्म उनीहरूले चाहिँ आन्दोलन सङ्घर्ष गरे। आफ्नो मजदुर नेताको नि हत्या भयो। त्यसपछि बाध्य भएर नि चाहिँ अमेरिका मतलब सिकागो सरकार चाहिँ झुक्न बाध्य भयो अनि श्रमिकहरूको माग पुरा भयो। त्यसपछि तपाईँको चाहिँ नि अब 8 घन्टा काम, 8 घन्टा विश्राम, 8 घन्टा मनोरञ्जन पनि भयो। अन्त न्यूनतम पारिश्रमिक पाउने कुरा खालका कुराहरू, बिदाहरू पाउने श्रमिकहरूले, यी सबै व्यवस्था भएपछि चाहिँ त्यहाँबाट मुक्त भयो। यो एउटा सिकागो सहरका मजदुरको इतिहासको कुरा। त्यसपछि यो श्रमिकहरूको चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन भयो हेर्नुहोस् होइन, सम्मेलन भयो 1889मा भयो, लगत्तै भयो। र त्यहाँ चाहिँ यो अब यो वैज्ञानिक समाजवादका चाहिँ नि अब को नै हुनुहुन्छ, एङ्गेल्स हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ त्यहाँ त्यो सम्मेलनमा चाहिँ एउटा प्रस्ताव पारित गर्यो। यो आज हामीले अन्तर्राष्ट्रिय श्रमिक हाम्रो सम्मेलन पनि हो यो, त्यसलाई चाहिँ फर्स्ट इन्टरनेसनल र सेकेन्ड इन्टरनेसनल भनिन्छ। त्यहाँ चाहिँ उहाँले प्रस्ताव राख्नु, आज हामी श्रमिकको कुरा गर्छौँ भनेदेखि त्यो सिकागो सहरका मजदुरहरूले जुन योगदान गरे, बलिदान गरे, त्यसको स्मरण गर्ने कामहरू गर्नुपर्छ, हामी यो सम्मेलनबाट त्यो काम गर्नुपर्छ भनेर। अनि उहाँले के प्रस्ताव गर्ने, अब हरेक वर्षको मे 1 का दिन मे दिवस मनाउनुपर्छ भन्ने प्रस्ताव ल्याउनु भयो, पास भयो। पास भएपछि त्यसपछि अनि 1890देखि लगातार हरेक वर्ष तपाईँको मे दिवस मनाइन्छ होइन, मनाइन्छ। र मैले अघि भनेको तिनवटा कुराहरूको प्रतीकको रूपमा मनाइन्छ। र अब जुन देशमा हक अधिकारहरू प्रशस्ति पाइन्छन् छन्, अब त्यहाँ चाहिँ उत्सवकै रूपमा मनाइन्छ, फेस्टिभलको रूपमा नै मनाइन्छ। जुन देशमा सरकार लोकतान्त्रिक छैन होइन, हक अधिकार देशमा, त्यहाँ चाहिँ के छ भने सङ्घर्ष आन्दोलनको रूपमा गरिन्छ। र अहिले मतलब श्रमिकहरूका चाहिँ हक अधिकारहरू यदि छन् भने त्यो थप अधिकार प्राप्तिका लागि पनि मे दिवस मनाइन्छ। जुलुसहरू गर्ने, प्रदर्शनहरू गर्ने, सेमिनार गर्ने, गोष्ठी गर्ने र चाहिँ के भने एउटा हक अधिकारलाई अगाडि बढ्ने हिसाबले यो मे दिवस मनाइन्छ। र श्रमिकहरूको अवस्था त वास्तवमा चाहिँ राम्रो छैन हेर्नुहोस्, किनभनेदेखि चाहिँ नि अब यो खास गरिकन नउदारवादी पुँजीवादी अर्थनीति भन्ने गरेका छौँ हामीले होइन। अब अस्थायीमा, करारमा, ज्यालादारीमा काम लगाउने होइन, वर्षौँसम्म तपाईँको अस्थायी करारमा काम गरिरहेको थियो, न्यूनतम ज्याला पारिश्रमिकहरू छैन अहिले पनि। अब विद्यालयमा जानुहोस् न त बाल शिक्षिका हुन्छ 7 मतलब 7 पिरियड पढाउनुपर्छ बिहानदेखि होइन। अनि 7 पिरियड मात्रै होइन, बिहान पनि ती बालबच्चाहरू आउनुभन्दा अगाडि पनि रिसिभ गर्न आइपुग्नु पऱ्यो विद्यालयमा। अनि विद्यालयको समय सकिएपछि नै उनीहरूलाई के छ भने अभिभावकलाई त्यो मतलब गरुन्जेल बस्नु पऱ्यो भने अगाडि पनि पछाडि पनि समय दिएर बस्नुपर्छ। बाल शिक्षिकाहरू तलब कति भन्यो भनेदेखि 8,000। हामी के भन्यो भने यसलाई एक्सप्लोइटेसन अफ लेबर हो, श्रमको शोषण हो। तपाईँ स्वास्थ्य क्षेत्रतिर जानुहोस्, तपाईँको दसौँ लाख खर्च गरेर नर्सहरू पढिरहेका छन्। नर्स पढ्छन्, तलब कति भने 8-10 हजार हेर्नुहोस्। डक्टर पढेको हुन्छ उसले 50, 1 लाख, 1 करोड, 2 करोड, मतलब चाहिँ 1 करोड 1.5 करोड पैसा खर्च गरेर पढिरहेको हुन्छ। अनि तपाईँको चाहिँ तलब कति भने 20-25 हजार हुन्छ डक्टरहरू, होइन। अनि विद्यालयतिर जानुहोस्, तपाईँको हेलमेटेड टिचर भन्ने सुन्नुभएको छ? किन हेलमेटेड टिचर भन्यो भनेदेखि कुनै पनि विद्यालयमा स्थायी तवरले काम गराइँदैन। हेर्नुहोस्, एक पिरियड पढायो अनि सर्टेन 1-2 हजार पैसा त्यहाँ कति हुन्छ, अनि फेरि अर्को विद्यालयमा गयो, अर्को विद्यालय, यो यस्तो खालको एउटा अवस्था छ। हेर्नुहोस्, अहिलेको श्रम क्षेत्रको कुरा गर्नुहुन्छ भने एक्सप्लोइटेसन लेबरको हिसाबले चाहिँ काम भइरहेको छ। न्यूनतम ज्याला पारिश्रमिकको कुराहरू चाहिँ छैन। यी विद्यालयका शिक्षकहरूको चाहिँ के छ भने सेवा सुविधाका लागि चाहिँ आन्दोलन भयो गत वर्ष, हेर्नुहोस्, त्यो पुरा भएको छैन। लगायत अरूतिरको कुरा गर्नुहुन्छ भनेदेखि होइन। त्यस हुनाले चाहिँ अहिले श्रमको अवस्था यस्तो छ होइन। अब महँगी छ, महँगी अनुसारको चाहिँ न्यूनतम पारिश्रमिकहरू वेतनहरूको चाहिँ सुविधाहरू अझै वृद्धि हुन सकिरहेको छैन होइन। महँगी यस्तो छ नि, आकाशीको छ नि होइन। तपाईँको अहिले न्यूनतम पनि तपाईँको अब होटल कारखाना क्षेत्रतिर जानुहोस्, न्यूनतम तलब कति सरकारको 17,000। तर आज हाम्रो यो एउटा परिवार पाल्नको लागि होइन कति त भने हामी सहरमा बसिरहेका छौँ भने 40-50 हजारमा घटी त व्यवहार पुग्दैन नि त, अनि 17,000ले खान पुग्छ। अनि आज श्रमिकहरू चाहिँ के भने अधिकांश तपाईँको बिलो प्रोपर्टीमा किन भइरहेको छ? उसले रोजगारी त गरिरहेको छ, श्रम त गरिरहेको छ, तर ज्याला पारिश्रमिक के छ? न्यूनतम छ। हो, त्यो कुरा यतिखेरको समस्या हो। र अब अहिले अब तपाईँले के छ समस्याहरू भन्नुभयो। अर्को चाहिँ के छ भने अहिले हाम्रो ट्रेड युनियन अधिकारको कुरा हो होइन। हामीले जुन ट्रेड अधिकार मतलब चाहिँ पाएका छौँ होइन, त्यो श्रमिकहरूको चाहिँ हकितका लागि होइन, सङ्गठित भएर चाहिँ के भने आवाज उठाउनुको लागि त्यो बनाएका सङ्गठनहरूलाई सरकारले अहिले आएर चाहिँ के छ भने खारेज गर्ने होइन, प्रतिबन्ध लगाउने भनेर उसको सरकारको राष्ट्रिय प्रतिबद्धता पत्रमा त्यो कुरा उल्लेख गरेको छ। अनि अहिले सङ्घीय निजामती सेवा ऐनमा पनि त्यो चाहिँ विधेयक ड्राफ्टिङ बाहिर ल्याइरहेको छ। त्यहाँ चाहिँ के छ भने कुनै पनि युनियन नरहने भनेको छ। युनियनवाद के हो त? श्रमिक र तपाईँको चाहिँ मतलब जब पुँजी र श्रमको बिचको सम्बन्ध हुन्छ त्यहाँ चाहिँ के छ भने त्यसलाई कलेक्टिभ बार्गेनिङ गर्नको लागि वास्तवमा चाहिँ यो ट्रेड युनियनको चाहिँ अवधारणा अगाडि बढ्यो होइन। र हाम्रो यो ट्रेड युनियन निर्माणको विषय के हो त भनेदेखि चाहिँ आइएलओ अभिसन्धि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले के गर्यो त भने संसारभरका श्रमिकहरूलाई अथवा मानव अधिकारै कुरा गर्नुहुन्छ भने हरेक श्रमिकहरूलाई सङ्गठन निर्माण गर्ने, ट्रेड निर्माण गर्न पाउने अधिकार हुन्छ भनेर अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र 1948को धारा 22मा त्यो कुरा उल्लेख। तर मानव अधिकार घोषणापत्र मात्रै उल्लेख गरेर भएन। अनि आइएलओको चाहिँ 1948को सम्मेलन भयो, त्यो सम्मेलन के हो श्रमिकहरूका लागि चाहिँ सङ्गठन स्वतन्त्रताको अधिकार दिनुपर्छ है, राइट टु अर्गनाइजको अधिकार दिनुपर्छ भनेर चाहिँ आइएलओ अभिसन्धि पारित भयो, जसलाई चाहिँ के भने फ्रिडम अफ एसोसिएसन पनि भनिन्छ वा सङ्गठन स्वतन्त्रताको अधिकार पनि भनिन्छ, त्यो पारित भयो। अनि अब सङ्गठन मात्रै निर्माण गरेर भएन त श्रमिकको सङ्गठनले के गर्ने त भन्दाखेरि त्यो चाहिँ कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार पाउनुपर्छ। श्रमिकहरूका पिरमार्काहरू चाहिँ मागहरू चाहिँ नि सरकार समक्ष व्यवस्थापन समक्ष पेस गर्नुपर्छ भनेर चाहिँ उनले कलेक्टिभ बार्गेनिङ गर्ने चाहिँ एउटा कन्भेन्सन पारित गर्यो, जसलाई हामी 1958को रूपमा भन्छौँ र नेपालले त्यसलाई अनुमोदन गरेको छ होइन। र अहिले अब हाम्रो संविधानमा पनि के भनेको छ भने धारा मतलब 17मा पनि भन्यो सङ्गठन स्वतन्त्रताको अधिकार हुन्छ, जस नेपाली नागरिकलाई सङ्गठन स्वतन्त्रताको अधिकार हुन्छ भन्यो। तर श्रमिकको हकमा के भन्यो त भने चाहिँ धारा मतलब चाहिँ 34मा गएर कि हरेक श्रमिकहरूलाई आफूलाई मन परेको ट्रेड युनियन निर्माण गर्न पाउने अधिकार रहनेछ र त्यस्तो ट्रेड युनियनले सामूहिक सौदाबाजीको अधिकार पाउनेछ भनेर संविधानमा लेखेको छ। त्यो संविधानमा लेखिएको छ। तपाईँलाई भन्नु उसमा हरेक श्रमिकहरूले अनि संविधानले भने श्रमिक भनेको भन्ने यहाँ परिभाषा गरिदिएको छ। श्रमिक भनेको दुई खाले हुन्छ, एउटा शारीरिक श्रमिक हुन्छ, अर्को बौद्धिक श्रमिक हुन्छ भनेर उसले त्यो परिभाषा गर्छ। त शारीरिक श्रमिक भनेको त भनेदेखि अब होटल कारखानादेखि लिएर बाहिर तपाईँको चाहिँ अब ज्याला मजदुरी गर्ने होइन, भारी बोक्ने अथवा त्यस्तो खालको श्रमिकहरू हुने भए, ज्याला मजदुरी गर्ने श्रमिकहरू हुने भए। तर बौद्धिक श्रमिक भनेको त भन्दाखेरि अब सरकारी सेवामा काम गर्ने श्रमिकहरू भए, होइन, शिक्षकहरू भए, सरकारी कर्मचारी भए, निजामती कर्मचारी। त संविधानले यस्तो बाटो देखाइदिएका आधारमा त्यसपछि अब नेपालमा अहिले अब निजामती क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा ट्रेड युनियनहरू निर्माण भएर अगाडि बढेको छ। र अहिले यो सरकारले अब चाहिँ के अरे सङ्घीय निजामती सेवा ऐन ल्याउने क्रममा चाहिँ यो व्यवस्थै नराख्ने कुरा ल्याइदिएको छ। यो त्यस्तो हुनसक्छ? यो त के भने एक त यो संविधान पनि मैले त भन्ने गरिरहेको छु कि रगतले लेखेको संविधान हो, होइन? गणतान्त्रिक आन्दोलनको सफलता पछाडि चाहिँ बनेको संविधानले व्यवस्था गरेका आधारमा चाहिँ यो बनेको संविधान हो। त्यसपछि तपाईँको चाहिँ नि 63 वैशाख 28 गते प्रतिनिधि सभा पुनर्स्थापना भयो है, गणतन्त्र आएपछि पहिलोपटक। त्यतिखेर चाहिँ के छ भने त्यो मतलब चाहिँ प्रतिनिधि सभाले के गर्यो भनेदेखि एउटा यस्तो विवेचना गर्यो कि नेपालका श्रमिकहरू, पेसाकर्मीहरू जसले 7 सालदेखि होइन आन्दोलनमा योगदान पुर्याए, 36 सालको आन्दोलनमा योगदान पुर्याए, लोकतान्त्रिक आन्दोलनमा, 46 सालको आन्दोलनमा योगदान पुर्याए र 62-63को आन्दोलनमा पनि मतलब आन्दोलनमा योगदान पुर्याए। यदि श्रमिक कर्मचारीहरूले यो लोकतान्त्रिक आन्दोलनमा सहभागी नभएको भए होइन यो गणतन्त्र आउने कुरा, लोकतन्त्र आउने कुराहरू निकै पछि पर्छ। होइन, हामीले होटल बन्द गऱ्यौँ, ब्याङ्क बन्द गऱ्यौँ, विद्यालयहरू बन्द भए, सिङ्गो सिस्टम ठप्प भएपछि मात्रै 11 वैशाख 63मा गएपछि ज्ञानहरूले घुँडा टेकेपछि न तपाईँको चाहिँ गणतन्त्र आएको हो नि त। त्यसको लागि के चाहिँदो छ भने यो श्रमिकहरू नै हुन चाहिँदो रहेछ नि त, होइन? हामीले चाहिँ सिङ्गो ब्याङ्क पनि बन्द गरिदियौँ, सरकारी कार्यालय नै बन्द गऱ्यौँ हामीले। अनि सिस्टम तपाईँको चाहिँ जसुकै बाहिर सडकमा नारा जुलुस लगाउनुहोस् न, तर यदि ब्याङ्क चलिरहेको छ, यातायात चलिरहेको छ, सरकारी कार्यालय चलिरहेको छ भने it's normal. तर हामी श्रमिकहरूले के गर्ने त भनेदेखि सिङ्गो पब्लिक सर्भिसलाई ठप्प पार्ने काम गर्यौँ। के को लागि भन्दाखेरि लोकतन्त्रको लागि, गणतन्त्रको लागि हामी लाग्यौँ, होइन? संसदले त्यो कुरा सम्झ्यो। हेर्नुहोस्, नेपालका श्रमिकहरूले लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएको स्मरण गर्दै, सम्मान गर्दै हामी चाहिँ के छ भने यो प्रतिनिधि सभा निजामती कर्मचारी लगायत सब कर्मीहरूलाई आइएलओ अभिसन्धि अनुरूपको अधिकार प्रदान गर्छौँ, तर सरकारी सेवाका चाहिँ प्रथम श्रेणीका मान्छेहरू सहसचिवभन्दा मुनिकालाई मात्रै हुनेछ र सेना प्रमुखलाई पनि हुँदैन। सेना प्रमुख, सेना प्रहरी बाहेक र निजामती सरकारी सेवाका चाहिँ फर्स्ट क्लास बाहेक अरू सबैले चाहिँ आइएलओ अभिसन्धि अनुरूपको अधिकार पाउँछन् भनेपछि 63 वैशाख त्यो पास भयो, 64मा निजामती सेवा ऐनमा त्यो व्यवस्था भयो, त्यसपछि सबैतिर यो ट्रेड युनियनहरू निर्माण भएर भएको छ। र आइएलओ अभिसन्धिले के भन्यो भने यहाँलाई म थोरै भनौँ कि उसले के भन्यो भने आफूलाई मन परेको ट्रेड युनियन निर्माण गर्न पाउने अधिकार रहेको छ कि। अब अहिले हामी मतलब के आरोप लगाइन्छ भने झोले भए दलका ट्रेड युनियन भने दलको हुँदैन। हेर्नुहोस्, श्रमिकहरूको सङ्गठन हो त्यो, होइन? तपाईँ हामी अहिले यहाँ तिनजना छौँ, तपाईँ र हामीले मन परेर मन मिलेर एउटा युनियन निर्माण गर्न पाउँछौँ हो। त्यस्तै अरू मान्छेहरूले पनि मन मिलेर एउटा सङ्गठन निर्माण गर्न पाउँछ। तोकको आधारमा तिमी यो सङ्गठनमा बस भन्न राज्यले सरकारले भन्न पाउँदैन। र आइएलओ अभिसन्धिले के भन्यो भने ट्रेड युनियन भनेको चाहिँ एउटा कार्यस्थलमा हुन्छ, यो त्यो प्रतिष्ठान स्तरको हुन्छ, त्यसपछि राष्ट्रिय सङ्घको लेभलको नि हुन्छ। जस्तै ब्याङ्किङ सेक्टरतिर जानुभयो भने कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कहरू के भए प्रतिष्ठानका भए, त्यहाँ पनि त्यहाँ कर्मचारीहरूले युनियन बनाउन पाउँछन्। त्यसपछि ब्याङ्किङ सेक्टरका होल इन्टायर ब्याङ्किङ इन्डस्ट्रीका कर्मचारी मिलेर राष्ट्रिय स्तरको सङ्घ बनाउन पाउँछन्। त्यसपछि चाहिँ नि अब ब्याङ्किङ सेक्टरको राष्ट्रिय सङ्घ, शिक्षकहरूको राष्ट्रिय सङ्घ, निजामतीको राष्ट्रिय सङ्घ, स्वास्थ्य कर्मीको राष्ट्रिय सङ्घ मिलेर के हुन्छ, महासङ्घ बनाउने, सङ्घहरूको महासङ्घ बनाउने अधिकार हुन्छ भनेर यही आइएलओ अभिसन्धिले भनेको छ। त्यसपछि यति मात्रै होइन, देशभित्र प्रतिष्ठानको राष्ट्रिय सङ्घ महासङ्घ मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय केन्द्रमा पनि आबद्ध हुन पाइन्छ भनेर। जस्तो हाम्रो पेसागत महासङ्घ होइन, म पेसागत महासङ्घको हिसाबले विश्व ट्रेड महासङ्घको म केन्द्रीय सदस्य पनि भएको नाताले म यहाँलाई के भन्न चाहन्छु भनेदेखि अहिले हाम्रो पेसागत महासङ्घ विश्व ट्रेड महासङ्घमा आबद्ध भएको छ र त्यो कमिटीमा हामी बसेर काम गरिरहेका छौँ भनेपछि त्यो के पाएको भने आइएलओ अभिसन्धिले दिएको अधिकारका आधारमा हामीले त्यो लिइरहेका छौँ। त्यसनाले आइएलओ अभिसन्धिले त्यो पनि भन्यो। एक दोस्रो कुरो के भन्यो आइएलओ अभिसन्धिले भनेदेखि हरेक श्रमिकले सङ्गठन निर्माण गर्न पाउँछन्, उनीहरूको आफ्नै विधान हुन्छ, स्वतन्त्र स्वायत्त ढङ्गले उनीहरू सञ्चालन हुन पाउँछन् र त्यसरी सञ्चालन भएको ट्रेड युनियनमा हस्तक्षेप गर्न पाइँदैन, प्रतिबन्ध लगाउन पाइँदैन, स्वायत्त हुन्छ भनेर चाहिँ के भने यही आइएलओ अभिसन्धिले भन्यो। र आज आइएलओको मेम्बर हो नेपाल भनेको, नेपाल सरकार भनेको आइएलओको मेम्बर हो। आइएलओको मेम्बर भएपछि आइएलओबाट पारित भएका अभिसन्धिहरूलाई अक्षरशः पालना गर्ने नेपाल सरकारको दायित्व हो। त्यही भएर त संविधानमा लेखियो त, हामीले पालना गऱ्यौँ है भनेर।
त्यही भएर त श्रम ऐन बन्यो त, त्यही भएर त ट्रेड युनियन ऐन बन्यो त। अनि अहिले यो सरकार आएको छ, यो सरकारलाई थाहा छ कि मतलब छैन आइएलओ अभिसन्धि के हो, संविधान के हो, कस्तो कुर्बानी गरे हिजो आन्दोलनमा श्रमिकहरूले भन्ने कुराहरू यो सरकारले हेक्का राख्नुपर्छ पर्दैन। यद्यपि यो सरकार चाहिँ बनेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, भर्खरै एक दुई वर्ष अगाडि खडा भएको होइन। हिजो 7 सालदेखिको आन्दोलनको कुराहरूका बारेमा चाहिँ सम्झाउनु पर्दैन, सम्मान गर्नु पर्दैन होइन। 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62-63मा योगदान पुर्याएको आन्दोलन सम्झाउनु पर्दैन। र श्रमिकहरूलाई के भनिन्छ भन्नुहुन्छ भने श्रमिकहरू भनेको चाहिँ यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको मेरुदण्ड भएन। यदि श्रमिक कर्मचारीहरू भएन भने मुलुकको आर्थिक सामाजिक रूपान्तरण हुन सक्दैन। मेरुदण्ड हो। यसलाई आइसोलेट गरेर यसलाई तपाईँको चाहिँ लाखापाखा गरेर हुँदैन, माथिबाट आदेश गरेर काम गराएर होइन। र आज ट्रेड युनियनहरू भनेको के हो भने श्रमिकहरूको हकहितको अलावा उनीहरूले के छ भने यो संस्थाको विकासका लागि, मुलुकको आर्थिक विकासका लागि पनि योगदान पुर्याउने मतलब उनीहरूको कर्तव्य हो। ट्रेड युनियनको चाहिँ घोषित काम कर्तव्य अधिकारमा के हो, पेसागत हकहितको अलावा मुलुकको आर्थिक विकासका लागि, रूपान्तरणको लागि, परिवर्तनलाई योगदान पुर्याउने मतलब उसको मतलब योगदान सामूहिक तौर। जस्तो अहिले भनौँ न सरकारको मिसन आयो होइन, कार्यक्रम आयो, यसलाई सफल बनाउनु पर्यो नि त होइन। बनाउनु पर्यो भन्ने के हुन्छ भने ट्रेड युनियनले आह्वान गर्छ, यसमा लागौँ, यसमा दत्तचित्त भएर लागौँ भन्ने। तर तपाईँको आदेश फरमान जारी गरेर मात्रै हुने कुरा छैन। सङ्गठित तागतबाट मतलब जुन खालको चाहिँ शक्ति मतलब हामीले आर्जन गरेका छौँ, यसलाई के गर्नुपर्छ भने आर्थिक सामाजिक रूपान्तरणको काममा पनि हामीले लगाउनु पर्ने हुन्छ, योगदान गर्नुपर्ने हुन्छ होइन। जस्तो अहिले तपाईँको चाहिँ सरकारका योजनाहरू छन्, आर्थिक विकासका योजनाहरू छन्, राजस्व परिचालनको कुरा छ होइन, भ्रष्टाचारलाई अन्त्य गर्ने खालको कुराहरू छन् होइन, आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराहरू छन्। त यो के हो भने फोर्सले गर्ने, सङ्गठित फोर्सले गर्ने कुराहरू हो नि, आदेश जारी गरेर मात्रै हुँदैन नि। त्यस हुनाले यस्ता कामहरू गर्नको लागि यो ट्रेड युनियन निर्माण भएको हो होइन, यसको महत्त्व छ। तर आज सरकारले त तपाईँको चाहिँ ऐन जारी गरेर त अब तिमीहरूको चाहिँ यो सङ्गठन प्रतिबन्ध लगाउँछ भन्ने कुराहरू आइरहेको छ। त्यस हुनाले आज यसपालि हामी नेपालमा यो मे दिवस मनाउन गइरहेका छौँ। हाम्रो शिक्षक महासङ्घ होइन, नेपाल शिक्षक महासङ्घ लगायत सबै ट्रेड युनियन महासङ्घहरू हामी एक ठाउँमा भेला भएर हामी मे दिवसको महिमाको चर्चा पनि गर्ने र यो ट्रेड युनियन अधिकारको बारेमा के हो भन्ने बारेमा पनि चर्चा गर्ने खालको कामका लागि पनि हामी त्यो तयारी गर्दैछौँ। र हामी सबै ट्रेड युनियन कर्मीहरू अब एक ठाउँमा आएर यो मे दिवसको महत्त्वका बारेमा चर्चा गर्दै ट्रेड युनियन अधिकारको बारेमा पनि अब हाम्रो साथीभाइलाई चाहिँ एजुकेट गर्ने छ। त्यसरी हामी मनाउन गइरहेका छौँ। हेर्नुहोस् यो मे दिवस। यो चाहिँ अब सरकारको अब बुझाइको अभाव भन्ने के भन्ने, हेर्नुहोस् यो संविधान छ होइन, देखाएँ नि मैले, कानुन छ, आइएलओ अभिसन्धि छ, नेपाल आइएलओको मेम्बर छ होइन, र कुनै पनि मतलब चाहिँ भायोलेट गर्नु हुँदैन भन्ने मतलब कुरा छ, लोकतान्त्रिक सरकार भनेको छ। त यसरी तपाईँको भायोलेसन भयो होइन, ट्रेड युनियन राइटमा भायोलेसन भयो भने त यो त आपत्तिको विषय हुन्छ। भोलि गएर तपाईँको चाहिँ के अरे आइएलओले तपाईँको चाहिँ वार्निङ गर्छ, तिमीले चाहिँ ट्रेड युनियन राइटलाई भायोलेट गर्ने काम गर्यो, ह्युमन राइटलाई भायोलेट गर्ने काम गर्यो, सङ्गठन स्वतन्त्रताको अधिकारलाई तपाईँले चाहिँ लोकतन्त्रमा त्यस्तो हुनसक्छ। लोकतन्त्र भनेको के हो भन्दाखेरि दलहरूको सहित हो, सङ्गठनहरू सहितको अधिकार, राइट टु अर्गनाइजभित्र निर्माण भएका सङ्गठनहरू, चाहे त्यो विद्यार्थी सङ्गठन होस्, चाहे तपाईँको किसान सङ्गठन होस्, चाहे युवा सङ्गठन होस् होइन, अब चाहे ट्रेड युनियनहरू हुन्, पेसागत सङ्गठन हुन्, ती के हुन् त सङ्गठनहरू हुन्। लोकतन्त्रका लागि के भने ती ऊ हुन् क्या, वाचडग हुन् होइन, प्रेसर ग्रुपका सङ्गठनहरू हुन्, राजनीतिक पार्टीहरू पनि हुन् होइन, विद्यार्थी सङ्गठनहरू पनि हुन्, तपाईँको चाहिँ ट्रेड युनियनहरू पनि हुन्, किसान सङ्गठन पनि हो, युवा सङ्गठन पनि हो, महिला सङ्गठन पनि हो, यी सबै हुन्छन् नि त। त्यस हुनाले यस्तो खालको कुरालाई सरकारले किन यो देखिरहेको छ? अब मान्छेहरूमा एक खालको के देखिन्छ भने युनियनहरूलाई चाहिँ नि झारेर लाउने, गाली गर्ने खालको कुरा, त्यो गलत कुराहरू हो। यो ट्रेड युनियन निर्माण गर्न पाउने जो अधिकार छ, सब यसले के भन्यो भनेदेखि यो हाम्रो कानुनले के भने बहु ट्रेड युनियनको व्यवस्था गर्यो, थुप्रै युनियनहरू हुन सक्ने भयो होइन, किन विचारका आधारमा हुने भयो नि त। तपाईँ र मलाई एउटा विचार हामीले बोक्यौँ, सङ्गठन निर्माण गर्यौँ, त्यसलाई झोले त भन्नु भएन नि त होइन। तर यसको ट्रेड युनियनको व्यवस्थापनको तरिका छ होइन। जस्तो निजामतीमा राष्ट्रिय स्तरको सङ्घ निर्माण हुन्छ, त्यहाँभित्र तपाईँको चाहिँ के छ भने सामूहिक सौदाबाजीको लागि, सरकारसँग सामूहिक सौदाबाजी गर्नको लागि के चाहिन्छ भने आधिकारिक ट्रेड युनियन निर्वाचन गर्नुपर्छ। तर सरकार गर्नै चाहँदैन। हेर्नुहोस् तपाईँको चाहिँ यो संस्थान ब्याङ्कतिर भन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ आधिकारिक ट्रेड युनियन गठन गर्नुपर्छ भनेको गर्दैन।
आधिकारिक ट्रेड युनियन मतलब चाहिँ निर्वाचन भयो भने सबै तपाईँको चाहिँ युनियनहरूको चाहिँ त्यहाँ व्यवस्थापन हुन्छ। आधिकारिक ट्रेड युनियनले मात्रै के गर्छ भने सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्ने कामहरू गर्छ होइन, मतलब सामूहिक सौदाबाजी गर्ने काम गर्छ। तर अब अरू सङ्गठनहरू चाहिँ के छ भने स्वाभाविक ढङ्गले दर्ता भए क्रियाशील हुन्छ, आफ्नो ठाउँमा रह्यो, तर सामूहिक सौदाबाजीको लागि चाहिँ आधिकारिक ट्रेड युनियन नै हुन्छ भन्ने कुराहरू हो। प्रतिष्ठान लेभलमा राष्ट्रिय सङ्घमा पनि त्यही कुरा हुन्छ। त्यसलाई sectoral bargaining, collective bargaining agent भन्छ होइन। जस्तो अब ब्याङ्किङ सेक्टरमा युनियन छ, त्यसले त्यही ढङ्गले गर्ने भयो, अनि निजामतीमा त्यही ढङ्गले भयो, कलेक्टिभ बार्गेनिङ गर्ने काम गर्नुपर्छ। अनि शिक्षकहरूको पनि त्यही शिक्षक महासङ्घ छ, त्यसले चाहिँ सरकारसँग मागहरू राख्ने कामहरू गर्छ होइन। गत वर्ष आन्दोलन भयो नि होइन, यिनै कुरा हो। त्यसमाले बहु युनियनको व्यवस्थापनको कुराहरूका बारेमा पनि हामीले ध्यान दिनुपर्छ होइन। अब युनियनहरू चाहिँ गठन भए अनि त्यहाँदेखि चाहिँ दबाब दिने, के गर्ने, सरुवाका लागि के गर्ने, र तपाईँ थिति बसाउन हामी माग गरिरहेका छौँ। सरुवा नीति के हुनु पर्यो भन्दाखेरि पारदर्शी हुनु पर्यो, त्यो चक्रिय हिसाबले हुनु पर्यो। तपाईँको चाहिँ जुम्लामा बसेको मतलब चाहिँ कर्मचारी पनि स्वाभाविक ढङ्गले टाइममा सरुवा हुन पाउनु पर्यो होइन। त्यसमाले चक्रिय सरुवा प्रणालीको कुरा, तपाईँको चाहिँ के छ भने पारदर्शी र वैज्ञानिक तपाईँको चाहिँ पदोन्नति सिस्टमका कुराहरू होइन, समय सापेक्ष चाहिँ आर्थिक सुविधा वृद्धिका कुराहरू सरकारले के छ भने पुरा गर्दै जानुपर्ने, त्यसका लागि सङ्गठन निर्माण भइरहेका भनेपछि पनि यो किन तपाईँको टाउको दुखाइ भइरहेको छ, सवाल यो हो कि। त्यसमा हामी सोध्न चाहिरहेका छौँ, सङ्गठनलाई तपाईँको चाहिँ निश्चित लगाएर अनि तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ कामहरू गर्नुहुन्छ भन्नुहोस् त। यत्रो मुलुकका सामुको जुन युगम अहिबारा छ होइन, हामीले काम गर्नुपर्ने भएको छ राष्ट्र जनताका लागि होइन। तपाईँ पुँजीगत खर्च भएन भन्छ हेर्नुहोस् होइन, अब चाहिँ अहिले भन्छ 40% पनि पुँजीगत खर्च भएको छैन भन्छ अहिले। राजस्व तपाईँको चाहिँ के छ भने के अरे अब 60% पनि कलेक्सन भएको छैन भन्छ, 8-9 महिना भइसक्यो होइन। तपाईँको चाहिँ विकास निर्माणका कुराहरू अगाडि बढिरहेको छैन। त यो के हो त भने चाहिँ सरकारको कामको कुरा हो नि त। आज यो ट्रेड युनियनहरू निर्माणको कुरा के हो त भने हामीले त के छ भने एडभोकेसी गर्ने हो होइन। आज हामी आर्थिक विकासका लागि, परिवर्तनको लागि रूपान्तरण लागेका छौँ भने काममा लाग्नुपर्छ भनेर हामी प्रेरित गर्ने मतलब चाहिँ हाम्रो सङ्गठनहरू हुन्, हो कि होइन भन्नुहोस् त। त्यसमाले कर्मचारीको सङ्गठित शक्तिलाई तपाईँले के छ भने बाइपास गर्नु हुँदैन, व्यवस्था गर्नु हुँदैन। त्यो गर्नुभयो भने के हुन्छ, सरकारका प्रति चाहिँ गम्भीर प्रश्न खडा हुन्छ। मैले त अघि पनि भनेको थिएँ, आइएलओ अभिसन्धि अनुरूप पाएका अधिकारहरूलाई यदि प्रतिबन्ध लगाउँछ, खारेज गर्छ वा चाहिँ व्यवस्था गर्छ सरकारले भने भोलि आइएलओले तपाईँको चाहिँ वार्निङ गर्ने काम गर्छ त्यो सरकारले। किन तिमीले अलग लोकतान्त्रिक काम गर्यौ, किन तिमीले सङ्गठन निर्माण गर्न दिएनौ, किन ट्रेड निर्माण गर्न दिएनौ भनेर भोलि आइएलओले त तपाईँको त्यहाँ एक्सन लिने काम गर्छ। फ्रिडम अफ एसोसिएसनको भाइलेसन भयो भन्ने कुरा भोलि आइएलओको कन्फरेन्समा चाहिँ तपाईँको त्यहाँ छलफल हुन्छ र विश्वव्यापी रूपमा हङ्गामा हुन्छ। नेपालमा ट्रेड युनियनलाई प्रतिबन्ध लगाइयो, खारेज गरियो भने अनि भोलि गएर सरकार बदनाम हुँदै जाँदाखेरि यो सरकारलाई चाहिँ भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू जुन ढङ्गले आउनुपर्ने हो सब बन्द हुन्छ हेर्नुहोस्। त्यस्तो भयो भने त्यही विद्यार्थी आन्दोलनले होइन तपाईँको चाहिँ सङ्घर्ष आन्दोलन गरेको 36 सालको कुरा, 46 सालको कुरा होइन, ब्रिटिस दृष्टिको आन्दोलनको चाहिँ गरेको कुरा हो नि, उसको हकहितका लागि कुराहरू हुन्। अनि उसको हकहितका लागि खडा भएका सङ्गठनहरूलाई तपाईँले चाहिँ मतलब चाहिँ खारेज गर्न पाइन्छ? पाइँदै पाइँदैन नि त। यो लोकतान्त्रिक सरकार भयो त्यो बेकार कुरा हो क्या, त्यस्तो गर्नु त्यो गलत कुराहरू। श्रमिकहरूको बारेमा ठ्याक्कैसँग त मैले अब त्यहाँ धेरै देखेको छैन। श्रमिक र समस्या भनेको यही त हो नि। हेर्नुहोस्, अहिले सामाजिक सुरक्षाको कुरा छ हेर्नुहोस् श्रमिकहरूको होइन, मतलब चाहिँ यो नियमित तपाईँको सेवा सुविधाका कुराहरू छन्, अस्थायी करार ज्यालादारीका कुराहरू छन् होइन, शिक्षा ऐन ल्याउनु पर्ने खालको कुराहरू छन्, सङ्घीय निजामती सेवा ऐन ल्याउनु पर्ने खालको कुरा छ। तपाईँको चाहिँ 1-1.5 लाखभन्दा बढी चाहिँ अस्थायी करार राहतमा चाहिँ काम गर्ने मतलब शिक्षक कर्मचारीहरू छन्, उनको चाहिँ मतलब चाहिँ स्थायित्व कुराहरू छ। अब त्यो कुराहरू चाहिँ नीति कार्यक्रम बजेटमा आउनु पर्यो। त्यो राष्ट्रिय प्रतिबद्धता पत्रमा शैक्षिक क्षेत्रमा सुधारको कुराहरू, शिक्षा विकासका कुराहरूका जो आर्थिक कुराहरू आइरहेका छन् त्यहाँ हामीले हेर्नुपर्ने कुराहरू हुन्छ, सुधारका कुराहरू आउँदाखेरि होइन। अब ती कुराहरू देखेका छैन। अब श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा कुराहरू भयो होइन, मतलब चाहिँ अब यी कुराहरू चाहिँ के छ भने त्यहाँ हुनु पर्यो। मुख्य कुरो चाहिँ अब आर्थिक विकासकै कुरा गर्दा अरू कुराहरू गर्नुहुन्छ भने अब मैले त एउटा चर्चा पनि गरेको छु सरकारको यो मतलब चाहिँ 100 बजे कार्यक्रमको बारेमा। अब अहिले भनेको मुख्य त मुलुकमा आर्थिक विकास परिवर्तन रूपान्तरण गरेर जानुपर्ने अवस्था, सरकारको त्यही खालको आर्थिक नीति कार्यक्रमहरू चाहिन्छ होइन, आर्थिक नीति कार्यक्रम चाहिन्छ। त्यो ढङ्गले चाहिँ अगाडि बढ्न सक्दैछन्। खालि सुशासनको मात्रै कुराकानी सरकारले गरिरहेको छ, तर मुलुकको आर्थिक विकासको कुरा, मुलुकमा उत्पादन बढाउने कुरा, रूपान्तरण गर्ने कुरा, अनि तपाईँको रोजगारी विस्तार गर्ने खाले कुराहरू। र आज हेर्नुहोस्, मान्छे 80-90 लाखभन्दा बढी मान्छेहरू विदेश जानु परेको छ, देशमा रोजगारीको अवस्था छैन, उद्योग धन्दा ठप्प भएको अवस्था छ, होइन? यी धेरै कुराहरू छन्। सार्वजनिक संस्थानको सुधार गर्नुपर्ने विषयहरू छन्, होइन? अब चाहिँ किसानका लागि चाहिँ तयार भएका चाहिँ हाम्रो सङ्गठनहरू छन्, होइन? संस्थानहरू छन्, दुग्ध विकास संस्थान भन्नुहोस्, तपाईँको चाहिँ कृषि सामाजिक संस्थान भन्नुहोस्, होइन? औषधिको कुरा छ, सरकारले 90 प्रकारका चाहिँ निःशुल्क औषधि दिने भनेको छ, खै उत्पादन भइरहेको होइन? गर्नुपर्छ नि त। खै त्यस्ता खालका चाहिँ बजारबाट किनेर ल्याएर निःशुल्क दिएँ भन्ने, व्यापारीबाट ल्याएर अनि सरकार दिने, सरकारले आफै उत्पादन गर्न सकिँदैन। नेपाल औषधि लिमिटेडलाई तपाईँ सुधार गर्नुहोस् त, होइन? त्यसको त्यहाँ नयाँ इक्विपमेन्ट ल्याएर गर्नु, 90 प्रकारका औषधि निःशुल्क दिन्छु भने ऐलान चाहिँ गर्ने सरकारले। र यस्तो खालका आर्थिक नीति कार्यक्रमहरू हामीलाई चाहिन्छ। उत्पादन गर्नु पर्यो, रोजगारी बढाउनु पर्यो, होइन? श्रमिकहरूको चाहिँ तलब सुविधा पारिश्रमिकका कुराहरू हुनु पर्यो, सार्वजनिक संस्थानका कुराहरू हुनु पर्यो, रोजगारीका व्यापक रूपमा अथवा मतलब सिर्जना गर्ने खालको कुरा हुनु पर्यो। सुशासनमा मात्रै कुराहरू चाहिँ गरेर तपाईँको चाहिँ नि आर्थिक विकासलाई, परिवर्तनलाई, रूपान्तरणलाई तपाईँले व्यवस्था गर्नु हुँदैन। डिटेलमा त अब सरकारको नीति कार्यक्रम आउला, होइन? आर्थिक नीति आउला, कार्यक्रम आउला, बजेट आउला, त्यतिखेर हामी हेरेर जाउँ। अहिले मोटो रूपमा जुन आएको छ लक्ष्य त धेरै म देखिरहेको थिएँ के अरे तपाईँको चाहिँ नि यहाँ हेर्दै थिएँ मैले नीति कार्यक्रममा कि, होइन? प्रति व्यक्ति आय त $3000 पुर्याउने, औसत मतलब चाहिँ वार्षिक वृद्धि दर 7% पुर्याउने, होइन? त्यसपछि तपाईँको चाहिँ के अरे जिडिपी 100 अरब डलरको पुर्याउने, होइन? बहुआयामिक गरिबी 10%मा घटाउने भनेको। अब गरिबीको कुरा गर्नुहोस् न, तपाईँ हामीलाई, हामी कुन कोणीको, कुन मतलब चाहिँ कोटीको मान्छे हामी? अब मध्यम वर्गको भन्ने हो, तर मध्यम वर्गको मान्छे हेर्नुहोस् आज ऋणमा जिन्दगी मतलब गरिरहेको छ, जागिर त खाइरहेको छ तर खान पुग्दैन। अघि नै हामीले चर्चा गरेनौँ, बिलो पोभर्टीमै छ। हेर्नुहोस्, अधिकांश मान्छेहरू अहिले तपाईँको चाहिँ के छ भने रोजगारीमा लागिरहेको छ, तर न्यून पारिश्रमिक ज्याला छ। अनि अब हामी के भन्दैछौँ भने मध्यममा आएको चाहिँ उसमा पुर्याउने भनेको छ। त्यसैले आज कहाँबाट सुरु गर्नुपर्छ भने तपाईँको चाहिँ नि अब समृद्धिको कुरा गर्नु हो भने श्रमिकको समृद्धिको कुरा हुनु, जीवन निर्वाह गर्न पनि तल पारिश्रमिक हुनु पर्यो, होइन? आज तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ 8,000, 10,000, 12,000, 15,000 दिएर तपाईँको चाहिँ के छ भने तलब सुविधा दिएर मात्रै पुग्दैन। आज बजार मूल्यको कारणले गर्दा के भइरहेको छ भन्छ भने चाहिँ नि अब 40-50 हजार नभइकन, 50-60 हजार नभइकन एउटा फ्यामिलीको चाहिँ व्यवहार चल्दैन। अनि तपाईँले तलब कति पाउनु भएको छ? 17,000 पाउनु भएको। सरकारी मतलब चाहिँ कर्मचारीले कति पाइरहेको छ? त्यो 23,000 होइन तल्लो तहको उसले। अब यो त तरिका भएन नि त। त्यसैले चाहिँ जीवन निर्वाह गर्नुपर्ने तलब पारिश्रमिक चाहिन्छ, अनि मात्रै हामी समृद्धिमा जान सक्छौँ, अनि मात्रै यो मध्यममा आय भएको देशमा हामी लान सक्छौँ, होइन? यो कुराहरू त सरकारले हिसाब किताब गरेको होला नि त, गर्नुपर्छ नि त। हामी माग गर्न चाहन्छौँ। आज महँगी बढिरहेको छ, के कारणले महँगी बढ्यो त भनेदेखि बजारको कारणले चाहिँ महँगी बढिरहेको छ। जेमा नि महँगी छ, शिक्षामा महँगी छ, शिक्षा स्वास्थ्य होइन सर्वसुलभ हुनु पर्यो, निःशुल्क हुनु पर्यो, यो कुरा सरकारले भन्नु पर्यो नि त। व्यापारीकरण भइरहेको छ शिक्षामा, होइन, स्वास्थ्यमा व्यापारीकरण भइरहेको छ। अनि तपाईँको चाहिँ नि आज एउटा फ्यामिलीले तपाईँको चाहिँ नि उपचार गर्नु पर्यो भनेदेखि चाहिँ नि मतलब चाहिँ गुणस्तरीय उपचार पाउन सकिरहेको छैन, होइन? त्यसैले यस्ता कामहरू सरकारको त्यहाँ ध्यान जानुपर्ने हुन्छ, होइन? जनताको बेसिक राइटका कुरा, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा, सार्वजनिक यातायात हेर्नुहोस्। सार्वजनिक यातायात तपाईँको चाहिँ आज तपाईँको सर्वसुलभ हुन सकिरहेको छैन। अब हामीले त भन्दै आएका छौँ सार्वजनिक यातायात तपाईँको चाहिँ हेर्नु, साझा यातायातको कुराहरू छ, साझा यातायात कम्पनी छ त्यहाँ, तर त्यसले तपाईँको चाहिँ नि देशभरि कुदाओस् न सर्वसुलभ ढङ्गले। आज हेर्नुहोस् तपाईँको चाहिँ नि आज हामी व्यापार घाटा 18-20 खरबभन्दा बढीको व्यापार घाटा देशले भोगिरहेको छ। यदि सरकारले सक्छ चाहन्छ भनेदेखि तपाईँको साझा यातायात मार्फत चाहिँ तपाईँको 2-3 खरबभन्दा बढी पैसा चाहिँ व्यापार घाटा हामी घटाउन सक्छौँ। कसरी? तपाईँलाई भनिदिन्छु म। सामान्यतया मतलब चाहिँ अहिले एउटा साझा यातायातलाई 1 देखि 1.5 करोड पर्दो रहेछ है, सोफिस्टिकेटेड हुन्छ त्यो। अनि तपाईँको चाहिँ नि चलाउनुहोस् 70-80 जना पेसेन्जरहरू त्यसमा आँट्छ। त्यसो भयो भनेदेखि तपाईँ पनि स्कुटी चलाउनुहुन्न, म पनि मोटरसाइकल चलाउँदिनँ। तपाईँ लुबु लामाटार बस्नुहुन्छ भनेदेखि चाहिँ नि एप्स हेर्नुहुन्छ, कति बजे चाहिँ लगनखेलबाट लुबु लामाटार आउँछ, अनि त्यसपछि तपाईँ एप्स हेर्नुहुन्छ र तपाईँको चाहिँ अहिले सरकारले के अरे नगरपालिकाले होइन राति बस ललितपुर काठमाडौँ चलायो नि, त्यस्तै तपाईँ देशभरि चलाउन सकिन्छ एप्स हेरेर।
होइन? अहिले हामी लैनचौरमा बसिरहेको छौँ भनेदेखि अब लगनखेल जानु पऱ्यो भनेदेखि बुढानीलकण्ठबाट कति बजी गाडी आउँछ साझा यातायात, यहीँ हेरेर तपाईँ लगनखेल जानु, पाटन जान सक्नुहुन्छ, तपाईँ भक्तपुर जान सक्नुहुन्छ। त यो गर्नलाई गर्ने हो भने के भन्ने रहेछ त भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ विद्युतीय मतलब साझा यातायातहरू सञ्चालन गर्ने, त्यसपछि पेट्रोल डिजेल पनि आयात गर्नु परेन, होइन? व्यापार घाटा त्यहीँ घट्यो। अनि 70 जना साझा यातायातमा मान्छे आउँछन् भने तपाईँ हामीले गाडी चढ्दै चढ्दैनौँ, त्यही साझा भनेपछि हामीहरू के हुन्छ भने त्यो उपभोग्य वस्तुहरू सवारी साधनमा खर्च गर्नुपर्ने पैसा के हुन्छ, बचत हुन्छ, हामी अर्कोतिर त्यसलाई डाइभेस्ट मतलब चाहिँ इन्भेस्ट गर्ने काम गर्छौँ। त सरकार त यसरी पो जानुपर्ने हुन्छ, होइन? अब हेर्नु, कृषिको उत्पादन गर्ने के के कुरा गरेको, तर सरकारको प्रतिबद्धतामा आएको छैन। आज देशको समस्या के हो त भने भूमिको समस्या हो नि त। द्वैध भूमि स्वामित्व छ हेर्नु, मुठीभर मान्छेमा तपाईँको चाहिँ नि मतलब धेरै जग्गा जमिन छ, मान्छेमा चाहिँ जग्गा जमिन छ, भूमिको वैज्ञानिक ढङ्गले क्रान्तिकारी ढङ्गले भूमि सुधार गर्नु पर्यो। बाँझो जमिन छ हेर्नु, होइन? तपाईँको चाहिँ नि अब देशभरमा झन्डै 20 लाख हेक्टर जमिन बाँझो छ, खेतीयोग्य जमिन। अनि सरकारसँग भएको जुन वन जङ्गल छ त्यहाँ पनि तपाईँको त्यत्तिकै गइरहेको छ, होइन? खेर गइरहेको छ। खेतीयोग्य तपाईँ चाहे पर्ती होस् चाहे चाहिँ नि तपाईँको चाहिँ निजी होस् न, त्यहाँ तपाईँ खेती लगाउनु पऱ्यो नि त। खोइ सरकारको योजनाहरू भन्दाखेरि त्यो योजना आउनु सक्नुपर्छ। अहिले हामीसँग 753 पालिका छन्, त्यो पालिकामा चाहिँ तपाईँको चाहिँ हरेक पालिकालाई भन्नुहोस्, त्यहाँको मेयरलाई प्रमुखलाई भन्नुहोस्, तपाईँको गाउँमा तपाईँको पालिकामा कति जग्गा बाँझो छ, प्लटिङ गर्नुहोस्, त्यो सूचना हामीलाई गर्नुहोस् भन्नुहोस् त। तपाईँको त्यो गाउँमा त्यो पालिकामा माटो अनुसारको हावापानी अनुसार कुन चिज लगाउने, पकेट खेतीको आरम्भ गर्नुहोस्। आज मान्छेलाई गरिब बेरोजगारहरूलाई त्यहीँ तपाईँ उद्यम सिकाउनुहोस्, सिप सिकाउनुहोस् त्यहीँ गाउँमै गएर, अनि पुँजी दिनुहोस्, सिट पुँजी दिनुहोस्। आज हेर्नुहोस् ब्याङ्किङ क्षेत्रमा हेर्नुहोस् 12-13 खरब तपाईँको चाहिँ नि एक्सेस लिक्विडिटी भइसक्यो। ब्याङ्कहरूले पैसा कहाँ हालौँ भन्छन्, अनि राष्ट्र ब्याङ्कले ब्याङ्क बचाउनको लागि हरेक वर्ष हरेक हप्तामा के गर्छ त भने तरलता प्रशोधन गर्ने काम गर्छ। जनतामा जानुपर्ने पैसा राष्ट्र ब्याङ्कतिर गइरहेको छ। ब्याङ्कले कहाँ लगानी गर्नुपर्छ भन्दाखेरि जनतालाई लगानी गर्नुपर्छ। अनि ब्याङ्किङ सिस्टमभित्र पनि तपाईँको के छ भने अहिले यो डिपोजिट त जनताको डिपोजिट हो नि त, जनताबाट कलेक्सन भएको डिपोजिट, तर मुठीभर मान्छेमा 80-50% चाहिँ तपाईँको चाहिँ एमाउन्ट रकम चाहिँ कसकोसँग बिग हाउसमा गएको छ। कर्पोरेटहरूले पैसा लिएका छन्, ब्याङ्कबाट लोन लिएका छन्, तर सर्वसाधारण लिएका छन्। मैले अस्तिका दिन मात्रै एउटा न्युज पढ्दै थिएँ, वाणिज्य ब्याङ्कहरूबाट चाहिँ तपाईँको चाहिँ नि गत वर्षभन्दा यसपालि चाहिँ गत 25 अरब जति त्यो मतलब चाहिँ नि विपन्न वर्गलाई कर्जा कम गयो भने गत वर्षभन्दा 25 अरब जति हेर्नुहोस् भनेपछि विपन्न वर्गले पैसा नपाउने भयो गत वर्षभन्दाखेरि। भनेपछि पैसा छेलो खेलो हुने ब्याङ्किङ सेक्टरमा त लगानी नीति छैन, अनि लगानीको वातावरण छैन भने वातावरण त बनाउनु पर्यो नि त, ब्याङ्कले बनाउनु पर्यो, सरकारले बनाउनु पर्यो। मलाई लाग्छ नेपाल त हेर्नुहोस् एउटा यस्तो सम्भावनायुक्त देश हो, होइन? माल पाएर चाल पाउने भन्छ नि, विगतमा माल पाएर चाल पाउने काम भएन। अब अहिले पनि के छ भने यो सरकारले फोकी फोकी कदम चालेर राष्ट्रिय सहमति कायम गरेर, होइन, मुलुकमा आर्थिक कायापलट गर्ने, मुलुकमा आर्थिक सामाजिक रूपान्तरण गर्ने एउटा त्यस्तो एउटा राष्ट्रिय सङ्कल्प लिएर अगाडि बढेर जानुपर्छ। हेर्नुहोस् जाने क्रममा नेपाल त अथाह सम्भावना भएको छ। संसारमा यसो मतलब चाहिँ देश छैन कि हिमाल छ, पहाड छ, तराई छ, कति तपाईँको जैविक मतलब चाहिँ जडीबुटीदेखि लिएर होइन विविधतायुक्त देश छ नि। यसो देश कहीँ पाइँदैन। हेर्नु, हिमाल पनि छ, पहाड पनि छ। एक घन्टामा तपाईँ हिमाल पुग्ने खालको चाहिँ अब त्यो कोरिडोरको बाटो भयो भने हुन्छ। हेर्नु, तराईको मान्छे तपाईँको चाहिँ गर्मी भयो भने हुर्र तपाईँको माथि पहाड हिमालमा पुग्ने खालको त्यस्तो देश अरूतिर पाइन्छ? पाइँदैन नि, होइन? तपाईँको लाखौँ हेक्टर तपाईँको जमिनहरू हेर्नुहोस्, हाम्रो डाँडा काँडा छन् हेर्नुहोस्। ऊ चन्द्रगिरीको त हाम्रो केबल कार जस्तो त मतलब यस्ता चन्द्रगिरीहरू त हेर्नुहोस्, हामीसँग हजारौँ चन्द्रगिरीका डाँडाहरू हुनसक्छन् नि। विदेशी तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीले आओ हाम्रो डाँडा काँडामा तिमी के गर्छौ, होटल खोल्छौ कि अरू पर्यटन सेवा गर्छौ, तिमीलाई हामी जग्गा लिजमा दिन्छौँ भनेर पनि हामी भन्न सक्छौँ नि त, अथवा उसमै दिन्छौँ, नि शुल्क दिन्छौँ, तिमीले आएर यहाँ होटल खोल नि भन्न सकिन्छ, के के गर्न सकिन्छ नि त सर्टेन अवधिलाई, 10 वर्षलाई 15 वर्षलाई भने जस्तै यस्तो सम्भावना त्यो छ। हेर्नुहोस् तपाईँ तराईतिर हेर्नुहोस् त, तपाईँको लाखौँ लाख हेक्टर जमिन तपाईँको हाम्रो हेर्नुहोस् उब्जनी योग्य छ हेर्नुहोस्, तर त्यहाँ हेर्नुहोस् सिँचाइ छैन, नहर छैन हेर्नुहोस् तपाईँको हेर्नुहोस् सूर्यदेखि उता दलदल होइन काकाकुलको अवस्था छ नि अहिले पनि त्यहाँ तराईमा। त यो पूर्व पश्चिम नहरको कुराहरू गर्नुहोस्, हाम्रा हेर्नुहोस् उत्तरबाट पश्चिम त्यहाँ दक्षिण बग्ने नदीहरू सबै त्यहाँ हाम्रा नदी हुन् नि।
तपाईँ त्यो पूर्व पश्चिम तपाईँको नहर बनाउनुहोस् त, सेलो खेलो तपाईँको हुन्छ र तपाईँको सबैभन्दा तपाईँको चाहिँ के छ भने उब्जनीयुक्त मतलब जमिन हुन्छ। हेर्नु कति राम्रो छ नि हाम्रो देश। त्यस कारणले सरकारले यो राष्ट्रिय प्रतिबद्धता पुरा गर्नुभयो, यस्ता खालका कामहरू गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। सेवा सुरक्षा भने के भन्दा एउटा श्रमिकलाई काम गरेपछि भय र त्रासबाट मुक्त होस् एउटा श्रमिक, एउटा कर्मचारी, एउटा निजामती कर्मचारी, एउटा शिक्षक के हो भने भय र त्रासबाट मुक्त होस्। म कहिले अवकाश हुने हो कि मेरो जागिर भरे रहने कि नरहने, म सधैँभरि यो अस्थायी करारमा कति बसिरहनु पर्ने भनेर नभन्नुहोस्। उसको जब स्थायित्व होस्, जब सेक्युरिटी होस्। हाम्रो यो आवाज बुलन्द भइरहेको छ। हामीले समान अवसर भन्यौँ, वृत्ति विकासको कुराकानी गऱ्यौँ। किन भन्यौँ भने एउटा मतलब श्रमिक कर्मचारी काम गरेपछि त उसको त वृत्ति विकासको करियर पनि त पाथ पनि हुनु पर्यो नि। उसको योग्यता अनुसार ऊ अगाडि बढेर जाओस् र ऊ माथि पुग्न सकोस्, मन्त्रालयको सचिव हुन सकोस् होइन, अथवा विद्यालयको चाहिँ भए त्यो फर्स्ट क्लास हुँदै चाहिँ के छ भने विशिष्ट हुँदै अगाडि बढोस्। अनि तपाईँको चाहिँ योग्यता पुग्दै जाँदा स्वास्थ्यकर्मी तपाईँको चाहिँ अहेबाट त्यो पोस्टिङ हुँदै अगाडि बढ्छ भनेदेखि योग्यता अगाडि बढाउँदै जाँदाखेरि उसले डाक्टर हुन पाओस्। नर्सको पनि त्यही खालको लिएर अगाडि बढ्दै जाओस्। छैटौँ सातौँ तह मात्रै होइन नर्स, आठौँ तह होस्, नौौँ तह होस्, दसौँ तह होस्, फर्स्ट क्लास नर्स होस् भन्ने हाम्रो चाहिँ के छ भने माग रहन्छ। र वृद्धि विकासमा हामीले के भने समान अवसर पनि होस्। तपाईँ प्रमोसन हुने, म हुन नपाउने होइन। अहिले पनि तपाईँ के छ त भनेदेखि हाम्रो समय व्यवस्थित करारमा काम लगाएको छ, तपाईँको न प्रमोसन हुन्छ, मेरो मात्रै भइरहने। तपाईँ सरुवा हुन नै पाउनुहुन्न, मेरो सरुवा हुनसक्छ। तपाईँको प्रमोसन हुँदैन, मेरो हुनसक्छ। तपाईँले पेन्सन उपदान पाउनुहुन्न, मैले पाउँछु। दुई खाले समव्यास छ नि त। उनीहरूले यी कुराहरू हामी लिएर जान चाहिरहेका छौँ। यिनै कुराहरू हाम्रो पेसागत महासङ्घले पनि यिनै कुराहरू चारवटा कुरा हाम्रा यो चाहिँ के छ उठ्दा बस्दा हिँड्दा यही कुरा हामी उठाइरहन्छौँ। सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन र सुनिश्चित भविष्य। समृद्ध जीवन भने के हो भने जीवन निर्वाह गर्न पुग्ने त तलब पारिश्रमिक हुनु पर्यो नि त। बजारमा चाहिँ महँगीले आकाश छुने, अनि चाहिँ हामी चाहिँ के दिनभरि यहाँ काम गर्ने अनि साउको ऋण काटेर अनि परिवार पाल्नुपर्ने हामी, त्यसरी समृद्धि हुन सक्छ? सक्दैन। सुनिश्चित भविष्य भनेको के भने म आज सर्टेन अवधि यहाँ काम गरिदिएको छु, त भोलि त म रिटायर हुन्छु। रिटायर भएपछि मैले के पाउने? पेन्सन होला, उपदान होला, बिमा होला, औषधि उपचार होला, यी कुराको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हाम्रो। अनि मात्रै मान्छेको लाइफ ह्याप्पी बन्छ अनि समृद्ध बन्छ भन्ने चाहिँ पेसागत महासङ्घले यिनै आवाजहरू हामी उठाइरहेका छौँ। निरन्तर हामी उठाइरहन्छौँ, आज उठाउँछौँ, भोलि उठाउँछौँ, निरन्तर उठाइरहन्छौँ। होइन, अब यसो छ, नेपालमा अब यो बसोबासको समस्या, भूमिहीनताको समस्या त बढ्दै गइरहेको छ होइन। जति जनसङ्ख्या बढ्दै गएको छ त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ बढ्दै गइरहेको छ होइन। अब समयक्रममा चाहिँ अब यो अव्यवस्थित बसोबास भयो भन्ने जो कुरा आएको छ होइन, यो अब रियालिटी होला। तर मान्छेहरू के छ भने अब आफ्नो सरसाउँदो घर हुँदाहुँदै पक्कै पनि आएर होइन तपाईँको त्यो खोला किनारमा त्यसो दुर्गन्ध पक्कै बसेको होइन होला। तर त्यसको के भने फ्याक्ट फाइन्ड गर्नुपर्छ, को वास्तविक सुकुम्बासी हो वा होइन भन्ने कुरा फ्याक्ट फाइन्ड गर्नुपर्छ। अव्यवस्थित बसोबासलाई चाहिँ तपाईँको हटाएरै जाने कुरा ठिकै हो, तर उसको अधिकार छ त, भूमि पाउने अधिकार छ, आवास पाउने अधिकार छ नि त, त्यसको प्रत्याभूति गर्नुपर्छ। तपाईँ त्यहाँ बसिरहँदाखेरि तपाईँको जाँच पडताल, मेरो जाँच पडताल हुनु पर्यो, म त्यहाँ बसिरहेको छु भने म वास्तविक हो कि होइन, वास्तविक सुकुम्बासी हो कि होइन, हो भनेदेखि के हुनु पर्छ भनेदेखि त्यहाँ बस्न योग्य भएन अथवा सरकारले त्यहाँ कुनै योजनाका साथ चाहिँ तपाईँको त्यो एरियामा के गर्ने भयो होइन, कुनै मतलब योजना लागू गर्ने, त्यसमा कहाँ जाने हामी, कहाँ व्यवस्था गर्ने, त्यो व्यवस्था हुनु पर्यो। उनका बालबच्चा छन्, उनका बुबा आमा छन्, वृद्ध छन्, अपाङ्ग छन्, अनि त्यहाँदेखि माइकिङबाट उठेर तपाईँको चाहिँ के चाहिँ माइकिङ गरेर होइन कि संवाद गरेर सहमति गरेर तपाईँहरू वास्तविक सुकुम्बासी यति हुनुभयो, तपाईँहरू चाहिँ यति चाहिँ मान्छे अवास्तविक मान्छे हुनुभयो, बस्नुभयो यो एरियामा, ल नेपाल सरकार धन्यवाद दिन्छ। तर वास्तविक सुकुम्बासीलाई हामी के गर्छौँ, आवासको नै व्यवस्था गर्छौँ, भूमिको नै व्यवस्था गर्छौँ भनेर एस्योर गराएर समय लिएर गर्नु पर्थ्यो। सरकारले हतार गरो, बिना तयारी गरो, त्यसले गर्दाखेरि अलिक आतङ्कित अवस्था सिर्जना भयो होइन। त्यत्रो तपाईँको त्यहाँ लाखौँ रुपियाँ खर्च गरेर टहरा त बनाएका थिए नि त उनीहरू, डङ डङ डोजरले गरिदिने काम, त्यो उनको त पनि त्यो सम्पत्ति हो, त्यो थियो नि त, हो नि होइन, जस्ता थियो, कार थियो होइन, के के थियो होला नि त, त्यो उठाउन पाउने अथवा भत्काउन पाउने वा भत्काइदिन्छु, तपाईँहरू सामानहरू लिएर गएर कहाँ गर्नुहुन्छ, तर तपाईँलाई आवासको व्यवस्था त यहाँ छ है भनेर राम्रोसँग स्कुलिङ गर्दै गएर अब यसका लागि समय लाग्न सक्थ्यो होला, 2 महिना लाग्ला, 4 महिना लाग्ला, 6 महिना लाग्ला, तात्तै खाउँ जली मऱ्यौँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ अहिले जनमानसबाट उठिरहेको छ। पब्लिकले पनि त्यही भनिरहेको छ। स्वयं ती सुकुम्बासी त्यो क्षेत्रमा बसोबास गर्ने मान्छे भन्छ, हामीले यो सरकारलाई भोट दियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तर हामीलाई त बिचली बनायो सरकार गठन भएको एक महिनामा भनेर जो भनेका छौँ। अब यसको मूल्य त यो सरकारले त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले मतलब चुक्ता गर्नुपर्ने हुन्छ, किन जनताको जुन भित्रदेखिको छ नि त पिर त भयो नि त होइन। अब मैले यति नै कुरा हो, तर अव्यवस्थित बसोबास हुनु हुँदैन, त्यो सरकारको चाहिँ के छ भने चाहिँ उसमा हुनुपर्छ, तर जनताको यो आवासको भूमिको अधिकारलाई चाहिँ सरकारले ग्यारेन्टी गरेर जानु। मैले अन्त्यमा फेरि पनि म यो अब सङ्घारमा आइरहेको मे दिवसको अवसरमा म देशभरका श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा होइन म हार्दिक शुभकामना भन्न चाहन्छु। र श्रमिकहरूको यो महान चाडको दिन हो, हामीले यो सङ्घर्ष गरेर नै बिदा पाएको दिन हो होइन। हरेक मे दिवसमा बिदा पाउने यो पब्लिक होलिडे गराउने काम हाम्रो पेसागत महासङ्घले नै 63 सालको वैशाख 16 गते हामी बैठक बस्यौँ। अनि श्रम मन्त्रालयमा गएर चाहिँ के छ भने रमेश लेखकजी हुनुहुन्थ्यो श्रम मन्त्री, उहाँले अगाडि बढाएको थियो। 64 सालदेखि बिदा पाउन थालिएको होइन। र बिदा हामीले के छ भने मनोरञ्जनको लागि मात्रै होइन, यतिखेर हाम्रा हक अधिकारहरूलाई स्थापित गर्नुपर्ने होइन, अझ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला भएको हुनाले देशभरका श्रमिकहरूलाई चाहिँ हामी एकताबद्ध भएर गोलबन्द हुँदै हाम्रो आफ्नो हक अधिकारका लागि अझै सचेत भएर जागृत भएर हामी अगाडि बढौँ। म यही शुभकामना भन्न चाहन्छु।